नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी मधुमेह रोगसँग सन्दर्भित रहेर चर्चा गर्नेछौँ। मधुमेह रोगको रोगीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसलाई रोकथाम नियन्त्रण गर्नु आवश्यक भइसकेको छ। 2047 सालबाटै मधुमेह रोग नियन्त्रण गर्नुपर्छ, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने सोचले नेपाल मधुमेही समाजको स्थापना भयो। यो करिब करिब 3 दशकको यात्रामा के के भयो होला, किन रोगीहरूको सङ्ख्या बढ्दैछ, समस्या कहाँ छ, चुनौतीहरू के छन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल मधुमेही समाजका अध्यक्ष, जसले 30 वर्षभन्दा लामो समय यही क्षेत्रमा क्रियाशील भएर रहनुभयो, शिव श्रेष्ठ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मधुमेह रोग अहिले प्रत्येक घरमा चर्चा हुने गर्छ, होइन? रोगीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको तथ्याङ्कहरूले देखाउँछ। यहाँ यही रोगलाई नियन्त्रण गर्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ। 3 दशक त संस्थागत रूपमै लाग्नुभयो। के पाउनुभयो 3 दशकको अवस्थालाई हेर्ने हो भने?
अब यो तपाईँले सुरुमा नै भन्नुभयो मधुमेहको सम्बन्धमा। अहिले साँच्चै भन्नुपर्दाखेरि मधुमेह नभएको घरै छैन जस्तो भइसक्यो।
हजुर।
मधुमेह यति व्यापक रूपले बढिरहेको छ। अहिले हामीलाई यसलाई चाहिँ कमसेकम न्यूनीकरण, नियन्त्रणै भनेको त एकदमै गाह्रो कुरा छ, किन यो संसारमा कहीँ पनि नियन्त्रण भएको छैन, जहाँ पनि छ। यसलाई न्यूनीकरण चाहिँ हामीले गर्न सकिन्छ। न्यूनीकरण गर्नको निमित्त अब गर्नुपर्ने दायित्व त पक्का सरकारकै हो, होइन? तर सरकारले मात्रै गर्छ भनेर के नै गरोस्, हामी जनता भएर हाम्रो दायित्व के? हामीले पनि त आफ्नो दायित्व पनि त छ नि, केही हामीले पनि त गर्न सकिन्छ। सरकारको मात्रै मुख ताकेर हुँदैन भन्ने यो सोचले सायद हुन सक्ला। आजभन्दा 31 वर्ष पहिले नेपालीहरू विशेष गरेर यो मैले भन्नै पर्छ, डाक्टर मृगेन्द्रराज पाण्डे, उहाँको अगुवाईमा, उहाँका पहिले अब बिरामीहरू धेरै भए, उहाँको अगुवाईमा यो नेपाल मधुमेही समाज स्थापना भएको प्रमाणहरू छन्, डकुमेन्टले त्यो देखाउँछ। र अब के के गर्दैछ भन्ने यहाँले जुन भन्नुभयो, सुरुदेखि हेर्दाखेरि अब डाक्टर साहब आउनुहुने, बिरामीहरूलाई जाँच्ने अनि औषधि लेखिदिने अनि उहाँसँग भएको स्याम्पलहरू बाँड्ने, यस्तो काम मात्रै भएको देखिन्छ। त्यसपछि अब समय बित्दै गयो र नगरपालिकासित सम्बन्ध भएको चाहिँ कमसेकम 15 वर्ष जति भयो। त्यहाँको हामीले पुरानो माइनेट पल्टाएर हेर्दाखेरि काठमाडौँ महानगरपालिकासँग बिचबिचमा नगरपालिकाले सहयोग गर्ने अनि वडा वडामा जाने, वडामा भएका स्कुलहरूमा जनचेतना, सबभन्दा ठुलो कुरा उपचार त चाहिन्छ चाहिन्छ, उपचारभन्दा पनि जनचेतना चाहियो कि जनचेतना अहिले पनि छैन।
काठमाडौँ महानगरपालिकासँग
इभेन इन्टेलेक्चुअल भनाउँदोहरू, विशेष गरेर इन्टेलेक्चुअलहरू नै सुगर भयो, यति भयो, म त डाइट कन्ट्रोल गरिरहेको छु, डाइट कन्ट्रोल गर्छु, औषधि खान्न भन्छ। ए त्यो दुई चक्का औषधि खाएर डाइट पनि कन्ट्रोल गऱ्यो भनेदेखि एकदम आफू पनि र आफूलाई पनि राम्रो हुने, अरूलाई पनि राम्रो हुने, परिवारलाई पनि आनन्द हुने। औषधि खाएपछि लाइफभर खानुपर्छ भन्छ, त्यसैले खाँदैन, सकभर नखाने भन्छ अहिले पनि। त्यसैले सबभन्दा हामीलाई यो यसमा चाहिँ जनचेतना जगाउनु नै सबभन्दा ठुलो काम हो।
अब मधुमेह रोग नियन्त्रण गर्न यहाँले भने केही अनुसार कुराकानी गर्ने भने जनचेतनाको अभाव छ भन्ने हो।
धेरै अभाव
तर पछिल्लो समय हेर्ने हो भने रोग बारेमा जानकारी भएका व्यक्तिहरू, पढेलेखेका मानिसहरू, होइन, विद्वत वर्गहरू नै यसलाई मधुमेह रोगलाई त्यति चासो नदिएको जस्तो, चलिहाल्छ भन्ने खालको अवस्थामा पनि देख्न पाइन्छ नि, हो?
अवश्य हो। यसैले त तपाईँले अहिले धेरै सुन्नुभएको होला, ऊ फलानाको खुट्टा काट्यो भन्ने, केही पनि नभएको मान्छे ल ऊ त लङ्गडो भएछ, किन?
अनि मधुमेहको कारणले खुट्टा काट्नु पर्ने। सुरुमै मधुमेह कन्ट्रोल गरेको भएदेखि त खुट्टा काट्नुपर्ने थिएन नि। अरे फल्ना मान्छे डायलासिसमा गयो, किडनी खराब भयो भन्छ, के भएर भएको रहेछ भन्दाखेरि because of diabetes. डायबिटिजलाई कन्ट्रोल गरेन अनि मृगौलालाई हान्यो, मृगौला फेल भयो, डायलिसिसमा जानु पऱ्यो, मृगौला चेन्ज गर्नु पऱ्यो। अनि फल्ना मान्छे केही पनि नभएको, ऊ त हार्ट एट्याक भएर खतम भएछ त। हार्ट एट्याक किन भयो उसलाई भन्दाखेरि मधुमेह पहिल्यैदेखि थियो, केही वास्ता गरेन, हार्ट एट्याक भयो, मधुमेहसँग रिलेटेड कुराहरू भनेको। अनि फल्ना मान्छे केही पनि नभएको भए आँखा नदेख्ने, लट्ठी टेकेर हिँडेको देखेँ, ऊ त मधुमेहको बिरामी मात्रै थियो। हो, मधुमेहमा उहाँले चाहिँ केही वास्ता गरेन, आँखालाई वास्ता गरेन, रेटिनोप्याथी भयो, रेटिनोप्याथी भएर ऊ आँखा गयो। त्यसैले मधुमेहले अब ब्रेनदेखि लिएर प्रत्येक अङ्ग, नछुने अङ्ग भन्ने नै प्राय छैन भने पनि हुन्छ।
भनेपछि मानव शरीरको प्रत्येक अङ्गमा त्यसले असर पार्छ मधुमेहले,
सँग कोरिलेटेड। हजुर बिल्कुल
त्यसकारण यसलाई नियन्त्रण गर्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने अभियान यहाँहरूको हो।
गर्नुपर्छ, यसलाई न्यूनीकरण। हजुर,
अब मधुमेह रोग लागेका नागरिकहरू यहाँहरूको सम्पर्कमा आउनुहुन्छ, यहाँहरूले विद्यालयमा गएर जनचेतना अभिवृद्धि गर्नुभएको छ, विभिन्न ठाउँमा शिविरहरू राख्नुहुन्छ होइन, के भन्नुहुन्छ रोग लागेका व्यक्तिहरू चाहिँ?
अब सबभन्दा ठुलो कुरा त यहाँले एकदम पर्टिनेन्ट क्वेसन गर्नुभयो, धन्यवाद। स्कुल स्कुलमा हामी जान्छौँ अघि, अब माध्यमिक स्कुल सामूहिक स्कुलै 91वटा रहेछ नगरपालिका अन्तर्गत।
काठमाडौँ महानगरपालिका
अस्ति मात्रै हामीले हिजो छाडी अस्ति मात्रै 91वटा यो सामूहिक स्कुलका कतिपय हेड सरहरू आउनुभएको थियो, हामीले एक दिनको प्रशिक्षण कार्यक्रम राखेका थियौँ। प्रशिक्षणै हो सबभन्दा ठुलो कुरा। अनि ऱ्यान्डम चेक गर्दाखेरि विशेष गरेर 14 वर्षदेखि 18 वर्षभित्रका किशोर किशोरीहरू होइन, अब देशको गहना भन्छ, उनीहरूमा यो डायबिटिज छन् कतिपयमा 18 वर्ष त्यस्तो हामीले भेटेका छौँ कि त्यो पनि ए टाइपको, 14 वर्षभन्दा कमको लागि पनि छ ए टाइपको डायबिटिज।
14 देखि 18 वर्षसम्मका,
अब त्यसको मेन कारण जनचेतनाको अभावले अनि यो लाइफस्टाइल चेन्ज, अहिले लाइफस्टाइल चेन्ज पनि धेरै। त्यसैले मैले भन्न खोजेको लाइफस्टाइल चेन्ज भयो कि एक घन्टा हामी बस स्टेसनमा कुर्छौँ, आधा घन्टा हिँडेर जानु पर्ने ठाउँमा जान्न।
तर हिँड्दैन।
हाम्रो केटाकेटीहरूलाई हेर्नुहोस्, मोटर बाइक नभए भने 3जना दाजुभाइ छ, 3जनाको मोटर बाइक छ। हाम्रो पालामा साइकल एउटा किन्नलाई पनि 120 रुपियाँमा रेली साइकल आउँथ्यो, त्यति पनि किन्नलाई क्षमता पनि छैन, भएकोहरूले पनि पाटन कलेजसम्म हामी जान्थ्यौँ हिँडेर। भन्दाखेरि सबभन्दा पहिले लाइफस्टाइल चेन्ज गर्यो भयो यो सोकल लाइफस्टाइल चेन्ज
अनि लाइफस्टाइल चेन्ज भयो, हाम्रो जीवनको शैली परिवर्तन हुँदै जाँदा हामीलाई रोगले, मधुमेह रोगले आक्रमण गर्दै गयो।
शैली गर्यो गर्यो गर्यो। अब त्यो हिँड्ने मात्रै कुरा होइन, मेन खानेकुरा हेर्नुहोस् न, जति तपाईँ यो बजारमा पाइने खानेकुराहरू खान्छन्, सजिलो छ नि, कति खानेकुरा छ हेर्नुहोस् त, जुन प्याकेटमा पाउँछ यसो हेर्दा राम्रो आकर्षक।
आकर्षक।
अनि केटाकेटीदेखि अब घरमा पनि हाम्रो टाइममा त यो भटमास दिन्थ्यो, मकै दिन्थ्यो भुटेर होइन, खल्तीमा त्यो हालेर जान्थे स्कुलमा, हाफ टाइममा खान्थे। अब अहिले त्यो भन्दाखेरि कस्तो स्वाँठ बज्र स्वाँठ भन्ला होइन, अहिले त अब पिज्जा चाहिने, बर्गर चाहिने। अब त्यो लाइफस्टाइल चेन्ज, खानपानको चेन्ज, अनि त्यस्तो खाना खाने, एक्सर्साइज बिल्कुल नगर्ने होइन, अनि मस्ती जीवन फेरि अब हुने खानेहरूको पनि अलिकति पनि एक्सर्साइज नगर्ने, अनि आध्यात्मिकतिर पनि साह्रै नै कम। यी सबै कारणहरू छन् कि एकसँग अर्को रिलेटेड छ कि।
अब ठ्याक्कै आजको अवस्थामा कुराकानी गर्ने हो भने मधुमेह रोगको सङ्क्रमण अथवा रोगीहरूको सङ्ख्या बढ्नुको मुख्य कारण चाहिँ के होला? खालि यो खानपान अथवा जीवनशैली परिवर्तन भएको कारणले मात्रै हो, अथवा हामीले खाने चिजहरू पनि गुणस्तरहीन छन् होइन? बजारमा तपाईँ हामीले प्रयोग गर्ने गरेका पैसा तिरेर हामी त भनिरहेका छौँ विष किनेर खाइरहेका छौँ, त्यही हो, अथवा के कारणले चाहिँ मधुमेह रोगीहरूको सङ्ख्या बढ्यो?
सबभन्दा ठुलो कारण चाहिँ आफूलाई चेतना नभएको र यो जिब्रोको स्वाद, जिब्रोले खाऊ खाऊ भन्छ, पेटले जति नखाऊ ए त रोगी होला भने पनि हामी खान्छौँ। सबभन्दा ठुलो कारण त्यो हो। अनि सबभन्दा अर्को कारण के टेन्सन। हेर्नुहोस्, अब टेन्सन त अब तपाईँलाई पनि छ होला, मलाई पनि छ, अवश्य छ नि। टेन्सन नहुने त मान्छे हुँदैन। हरेक चिजमा टेन्सन लिने, पहिले पहिले सामान्य किसिमबाट लिइन्थ्यो नि। अर्को एउटा चाहिँ यो ध्यान, प्राणायाम जति सक्नुहुन्छ। अब राति उठ्यो होइन, कसैको धेरै जसो मान्छेहरूले के भन्छ, मेरै कतिपय विद्यार्थीहरूले भन्छन् सर निन्द्रा लाग्दैन भन्छ। के गर्छ त भने उता पल्ट्यो उता पल्ट्यो, अनेक थर थरका कुरा आउँछ। त्यो पल्टिने होइन बाबु, त्यस्तो भयो भने ध्यान गर्ने। अनि ध्यान पनि गाह्रो छ, विपसनामा गएको 10 दिन बस्नलाई नै गाह्रो, के गर्ने? त्यस्तो भयो भने जुरुक्क उठ्ने, मुखसुख धुने, किताब पढ्ने, के गर्नुपर्छ लेख्नुपर्ने लेख्ने, त्यो गर्दा गर्दै अनि अलिकति आफूलाई के भन्ने अब विकनेस जस्तो त्यस्तो फिल हुन्छ, निद्रा हाई हाई आउँछ, फेरि सुत्ने।
सजिलो उपाय।
त्यो पल्टेर यताउता पल्टेर छटपटी भएर बस्नुभन्दा सबभन्दा बेस्ट त्यो हो।
भनेपछि मधुमेह रोगले अहिले जसरी ग्रसित बनाइरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ, रोकथामको लागि सक्रिय हुनुपर्छ भनिरहँदा पछिल्लो समय काठमाडौँ महानगरपालिकाले पनि यो रोगलाई नियन्त्रण गर्नको लागि नेपाल मधुमेही समाजसँग सहकार्य गरेर अगाडि बढिरहेको छ। महानगरपालिकाको पहिलो प्राथमिकता स्वास्थ्य पनि परेको छ, होइन?
अब यसको निमित्त त महानगरपालिकालाई कसरी आभार व्यक्त गर्न मसँग शब्दै छैन। नगरपालिकाले अब म त 15 वर्ष मात्रै भयो यसमा लागेको, त्योभन्दा पहिलेदेखि नै बिचबिचमा सहयोग गरेको हामीले देखेका छौँ, आर्थिक सहयोग। अब एउटा राम्ररी नै त्यो विधिवत रूपमा रेगुलर रूपमा गर्नु पर्यो भन्ने यो कहाँबाट आयो भनेदेखि 72 सालमा भुइँचालो भयो। भुइँचालोपछि अब हामी बसेको जमलमा बसेको त्यो बेला नै करिब करिब हाम्रो झन्डै 25 वर्ष भइसकेको थियो। त्यो बस्ने ठाउँ त्यहाँ भएन। त्यसपछि हामी ठाउँको खोजीमा लाग्यौँ। अब एक दुई ठाउँमा त 10 वर्ष हामी सित्तैमा दिन्छु। जस्तो अब न्यौखामा एउटा अहिले पनि छ जनचिकित्सालय, हामीले चलाउन सक्यौँ। डाक्टर साहबहरू त्यहाँ गरिराखेकोहरू स्वर्गीय हुनुभयो, तपाईँ हामी मिलेर बसौँ, आउनुहोस्, दुइटैको नाउँ राखौँ भन्यो। अनि साथीहरूसित सोद्धाखेरि होइन हाम्रो यति पुरानो हुँदैन। अनि खोज्दा खोज्दा अहिले बसेको ठाउँमा ओमबारमा हामी चाहिँ सर्यौँ 2072 साल श्रावण 1 गतेदेखि। त्यहाँ सरेपछि अनि हामीले एउटा विचार गऱ्यौँ, अब केही गर्नु पर्यो, हामीले एउटा नयाँ कुरा गरौँ भनेर 70 वर्ष नागेकोहरूलाई फ्री गर्ने, ल एउटा यो गर्ने, एउटा डायबिटिजको बिरामी जति आउँछ उनीहरूलाई फास्टिङ ऱ्यान्डम पिपी खाइसकेपछि खाली पेटमा जुन बेला आए पनि उनीहरूको त्यो फ्री हेरिदिने, अनि ब्लड प्रेसर फ्री हेरिदिने, यो तिनवटा काम सुरु गरौँ भनेर मैले प्रस्ताव राखेँ। त्यो बेला म भर्खर अध्यक्ष भएको थिएँ। अनि 70 वर्षको नआएको त सकिन्न, किनभनेदेखि मासमा धेरै आयो भने के गर्ने, हामीसित पैसा छैन, त्यति छैन। हामीले स्मृति कोष भनेर विभिन्न दाताहरूले स्मृति कोष राखेको छ। अब स्मृति कोष अस्तिको मिटिङ समेत गरेर त करिब 10वटा जति स्मृति कोष हुन्छ। अनि कमसेकम हामीले यो फ्री टेस्ट गर्ने गरौँ भनेर फ्री टेस्टको हामीले सुरु गऱ्यौँ। अनि ब्लड प्रेसर हेर्नलाई त अब पैसा चाहिने होइन धेरै, दुई चारवटा त्यो इन्स्ट्रुमेन्ट किनिदियो भनेदेखि भलिन्टियरहरूले पनि हेर्न सक्छ। अब त्यो कति ठुलो काम गरेर जसले पनि गरिरहेको छ नि भन्छ, ब्लड प्रेसर त्यति नाप्न नसकेरै मान्छे मरिरहेको छ होइन। त्यो गरौँ भनेर त्यो दुईवटा काम नै हामीले गऱ्यौँ। अब 3 वर्ष पहिलेदेखि, अब होइन सेकेन्ड टाइम त्यसो भनेर मैले आफ्नो त्यो हाई प्रोफाइलमा देखाउन खोजेको होइन, मेरो भिजन मात्रै हो। साथीहरू सबैले सहयोग नगरेको भए मेरो त केही पनि लाग्दैन।
भनेपछि अहिले हामी मधुमेह
मा 70 वर्ष नागेको जो आउनु भए पनि त्यहाँ भएको सम्पूर्ण फ्री हुन्छ। सम्पूर्ण भन्नाले हामीले यो इलेक्ट्रोकार्डियोग्राम भन्छ नि, इसिजी, अनि इकोकार्डियोग्राम, सूक्ष्म तरिकाबाट यो मुटुको फङ्सन हेर्ने, अनि त्यस्तै चाहिँ अल्ट्रासोनोग्राम भन्छ पेटको, अनि ब्रेस्ट क्यान्सर कति भेटिन्छ यो महिलाहरूको, अनि थाइरोइडको, यो सबै हामी 70 वर्ष नआएकोलाई फ्री गर्छौँ र अरूलाई पनि हामी एकदम कम पैसामा गर्छौँ।
अनि जो चाहिँ विपन्न छ, गरिब छ, तिनीहरूलाई चाहिँ त्यहाँ भएको सम्पूर्ण फ्री। अनि पहिले पहिले के गर्थ्यो भनेदेखि त्यसो भनेर विथ ड्यु रेस्पेक्ट पहिले पहिले अब पढेका धेरैले फ्री गरेर सही गरिदिन्छ अनि त्यसै हेर्छ। अनि मैले यसो हेरेँ, यो त भएन, फ्री भनेर हामीले नलेख्ने, आउने मान्छेले म विपन्न छु भनेर सही गरोस्, त्यति भए पुग्यो। नत्र सुनको बाला ल्याएर आउँछ, अब मेरो चिन्ने मान्छे आयो, शिव सर यो एउटा फ्री गरिदिनुहोस् न भने अब गर्ने कि नगर्ने, नगरेर रिसाउँछ, फ्री लेखिदिनु, त्यो अवस्था आउला भनेर विपन्न, म विपन्न छु भनेर आफैले सही गरे पुग्छ। त्यो गर्दाखेरि म्याक्सिमम् हुँदाखेरि वर्षको 10,000 त्यो सही गर्ने मान्छे छैन कि गरी चलाइराखेको छ भनेर त्यसरी यो अहिले एकदमै चलिराखेको छ।
अनि यति राम्रो काम गरिरहनु भएको छ, 70 वर्षभन्दा माथिका नागरिकलाई निःशुल्क रूपमा उपचार गर्नको लागि आर्थिक रूपमा त सङ्कट पर्ला नि।
हो, यसैको निमित्त त नगरपालिकासित हामीले गुहारमा आएको नि। हामी सकभर विदेशी पैसा राख्न चाहन्न कि।
यहाँहरूको नारै छ होइन, स्वदेशी नेपाली रकमबाटै आम नागरिकहरूको स्वास्थ्य उपचार गर्ने भन्ने नारै छ।
नारै छ, नेपाली मन, नेपाली धन, नेपाली तन, नेपाली सिप, नेपाली श्रम, त्यहीबाट गर्नु भनेर अहिले हामी बिल्डिङ बनाउने प्रयासमा छौँ। आइएनजिओहरू पनि आउँछ, अन्त त्यो गर्ने कि भने अह नगर्ने,
विदेशी पैसाबाट हामी उपचार गर्दैनौँ भन्ने यहाँहरूको प्रण छ।
प्रणयसम्म त नभनौँ होइन, तर हामीलाई के लाग्छ भनेदेखि हामी किन सक्षम छैनौँ, किन सक्षम छैनौँ? तपाईँ कमसेकम महिनाको 30,000 खानुहुन्छ होला, तपाईँ 300 रुपियाँ राख्न सक्नुहुन्न? अवश्य राख्न सक्नुहुन्छ नि। अनि हामी महिनाको एकचोटि हरेक महिनाको पहिलो शुक्रबार मिटिङ गर्छौँ, कम्पलसरी त्यो। त्यसमा हामी 400 रुपियाँ सबैले योगदान गर्नुपर्छ, चिया खान्छौँ हामी। अनि तपाईँ कहिले आउनुभयो भनेदेखि तपाईँलाई चिया खुवाउँछौँ त्यही पैसाले। हामी आफू पनि खान्न, अरूलाई पनि त्यो गर्न दिँदैन। त्यसैले सकभर नेपालीहरूलाई नै हामीले टार्गेट गर्ने गरेको छ। अब यस
तर यहाँले यत्रो अभियान गरिरहँदाखेरि मुलुकभरिको अन्य कुराकानी गर्ने भने स्वास्थ्य क्षेत्रमा भन्दा अरू क्षेत्रमा चाहिँ यसरी आम नेपालीहरूको पैसा चाहिँ लगानी भएको देखियो होइन, तर यस्तो चिज चाहिँ पछाडि पर्यो भन्ने पनि कुरा आइरहेको छ। यो बाहिर नआएर हो कि नत्र नेपालीहरूले यस्ता चिजमा लगानी त अथवा सहयोग गर्ने अवस्था धेरै मनकारी मनहरू छन् नि नेपालीहरू।
हाम्रो ठुलो कमजोरी, म त भन्छु म अध्यक्ष भएर सबभन्दा ठुलो कमजोरी मेरो हो। मैले यो गर्न सकिरहेको छुइनँ, प्रयासमा छु। मेरो सहकर्मीहरूले पनि सकभर प्रयास गर्नुभएको छ। अब तपाईँ मेरो निमित्त ठुलो अब तपाईँको सहयोग हो यो त, तपाईँले ब्रोडकास्टमा ल्याउनुहुन्छ, कतिले हेर्नुहुन्छ, मनकारीहरू आउनुहुन्छ नि। हिजोसम्मको हिसाब कसैले हेर्नुहुन्छ भनेदेखि हामी देखाउन तयार छौँ।
मधुमेहका रोगी 70 वर्षभन्दा माथिकालाई निःशुल्क उपचार गरेको नेपाल मधुमेही समाजलाई सहयोग गर्ने मनहरू आउनुहोस्। यसमा कुनै विदेशीले अहिलेसम्म लगानी गरेको छैन र सकेसम्म मधुमेह रोग चाहिँ नेपालीकै पैसाले नेपालीकै दाताहरूबाटै उपचार गर्ने भन्ने सङ्कल्पसाथ करिब करिब संस्था अगाडि बढिरहेको छ।
हाम्रो इच्छा त्यो हो।
महानगरपालिकाले यहाँहरूले जग्गा खोज्नुभयो भने भवन निर्माण गरिदिने जिम्मा हामी लिन्छौँ भन्नुभएको छ।
हो। अब यसमा पनि मैले माफी नै माग्नुपर्छ। मेयर साहबले जहाँ पनि बोल्नुहुन्छ, खै शिवदाई तपाईँले भनेको कहिले तपाईँले जग्गा दिने, कहिले जग्गा दिने? अब जग्गा किन्नको निमित्त 1 करोड रुपियाँ दिने संरक्षकले वचन दिनुभएको थियो। उहाँ वचनबद्ध हुनुहुन्छ, डाक्टर मृगेन्द्रराज पाण्डे। अब विथ ड्यु रेस्पेक्ट उहाँ बिरामी पर्नुभयो, बिरामी परेर उहाँ नेपालमा हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ। अब उहाँ नफर्किकन बिरामी मान्छे बाहिर बसेकोलाई ट्याउ ट्याउ गर्ने त्यो पनि भएन। अब उहाँलाई पर्खन पर्खन वर्षौँ दिन बितिसक्यो, अब छिटो गर्नु पर्यो। अस्ति पनि यो कुरा भयो। अनि अब त्यसैमा म जोडौँ, म पनि अस्ति मात्रै आइसियुबाट फर्केको। आइसियुबाट फर्केपछि मलाई त्यही कुरा के याद आयो भने अब यो तुरुन्तै गर्नु पर्यो, गर्नु भए गर्ने, नगर्नु भए नगर्ने, यो छुटाउनु पर्यो भनेर एउटा इमर्जेन्सी मिटिङ राखेँ। अब डाक्टर साहब कहिले फर्कनुहुन्छ, स्वास्थ्य लाभ छिटो होस्, तर उहाँको भरमा मात्रै बसेर 1 करोडले पुग्दैन पनि। अब तपाईँ हामी लाग्ने कि नलाग्ने, कि होइन भनेदेखि यो प्रोजेक्टलाई ड्रप गरिदिउँ। तपाईँ जस्तै प्रेसवाले सोच्छ, ए के भयो त्यो, उहाँले 1 करोड दिनु भने मेरो साहबले बनाइदिन्छु भने खै तपाईँले बनाएको, म जति नालायक अध्यक्ष त भूत न भविष्य त यहाँ कहिले हुँदैन होला, त्यसैले तपाईँहरूले के गर्नुहुन्छ भनेर मैले चाहिँ अलिकति आफ्नो जोडसित राखेँ त्यहाँ कार्य समितिमा। राख्दाखेरि ल तपाईँ नै भन्नुहोस् न भने, म त्यस्तो पैसावाल होइन, मेरो पेन्सनेबल जागिर पनि होइन, होइन, त्यसैले च्यारिटी बिगिन्स एट होम भने जस्तै मैले 5,55,555 राख्छु, ल तपाईँहरू पनि राख्नुहोस् भने खुरखुर हाल्यो। अस्तिसम्ममा, हिजो र अस्ति 2 दिन बाहेक कार्तिकको अन्त्यसम्ममा 72 लाख चान्चुन उठ्यो। अब हामी पब्लिकली तपाईँ मार्फत पनि हामी अपिल गर्छौँ, आउनुहोस्, केही डोनेसन गर्नुहोस्, जति सक्नुहुन्छ, जग्गा छिटो किनौँ, बनाऊ।
महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यहाँहरूलाई घचघचाइरहनु भएको छ होइन, घर बनाउने रोग सङ्क्रमण नियन्त्रण गर्नको लागि, मधुमेह रोग रोकथामका लागि महानगरपालिका प्रतिबद्ध छ, सहयोग गर्छ बिल्डिङ बनाउनुको लागि भन्नुभएको छ। उहाँको यो कदमलाई कसरी हेर्नुहुन्छ त?
अब मैले यसमा धेरै नबोलौँ, उहाँको जुन अहिलेको भावना देखेँ त्यो भावना त्यहाँ जुनसुकै मेयर आए पनि हुनुपर्छ। त्यहाँको जति पनि अब तपाईँहरू सेवारत हुनुहुन्छ सबैको मनमा त्यो हुनुपर्छ। त्यो भयो भनेदेखि एक सबै हुन्छ। अब मसँग शब्दै छैन विद्यासुन्दर शाक्यज्यूलाई कसरी म आफ्नो आभार व्यक्त गरौँ। हामीले घचघचाउनु पर्ने ठाउँमा मलाई त अब मेरो डायबिटिज सम्बन्धमा शिवश्रेष्ठको सम्बन्धमा नबोलिदिए हुन्छ जस्तो लाग्छ। मतलब अब आफूले गर्नु सकेर आएको छैन, उहाँले छिटो गर छिटो गर भन्नुहुन्छ। त्यसैले अब उहाँले जुन अहिले गरिरहनु भएको छ, उहाँसित अब उहाँको आफ्नै राजनीति आफ्नै होला, राजनीति आफ विचार नभएको मान्छे संसारमा कुनै पनि हुँदैन
तर पनि आम महानगरवासीहरूको स्वास्थ्य सुरक्षित हुनुपर्छ भन्ने
भन्ने उहाँको धारणा अतुलनीय छ। मैले अहिले तुलनै गर्न सक्दिनँ अरू मान्छेसँग।
अब हामी मधुमेह रोगकै कुराकानी गर्दाखेरि, रोगसँगै कुराकानी चर्चा र बहस गर्दा यो समस्या एउटा निस्किसकेको छ। समाधान गर्नको लागि यहाँले सुरुवातमै भनिसक्नु भएको छ, जनचेतना अभिवृद्धि गर्नु नै पहिलो प्राथमिकता हो, जनचेतना बिना यो अगाडि बढ्न सक्दैन भन्ने कुरा आइसकेको छ। अब आम नागरिकले हाम्रो जीवनशैली फेरिएको छ, अब यसबाट मुक्त हुनुको लागि के खाने के नखाने भन्ने पनि त उहाँहरूलाई भनिदिनु पऱ्यो नि त यहाँले।
त्यसको निमित्त अब मैले भनेर कतिको सम्भव होला,
तर यहाँहरूको भोगाई अनुभव होइन,
आफ्नो भोगाइमा सबभन्दा नहुने जङ्क फुड हो। मैले यो खाऊ ओ खाऊ भनेर मैले शिक्षा दिएर केही पनि हुनेवाला छैन। सबै विज्ञ हुनुहुन्छ। सबभन्दा पहिले आफूले सकुन्जेल आफ्नो घरैमा बनाएर खाउँ, घरैमा बनाएको खाउँ, यति मात्रै भनौँ।
अहिले बालबालिकाहरूलाई बाहिर बजारमा किनेर खुवाउने प्रचलन बढ्दै गएको छ, जसले भविष्यमा धेरैभन्दा धेरै मधुमेहका रोगीहरूको सङ्ख्या बढ्ने एउटा सङ्केत पनि देखियो।
हजुर, असाध्यै असाध्यै। त्यसको निमित्त अब सबभन्दा पहिले त सरकार लाग्नु पर्यो। सरकार लाग्नु पर्यो मतलब यस्तो चिज त्यो स्कुलको सँगै पसल राख्न दिनु भएन। सबभन्दा ठुलो कुरा सबैले घरैबाट दिएर पठाउने, पैसा पनि दिएर पठाउँछ। घरबाट सकभर त अब घरैमा केही खाजा दिएर पठाउने बानी गर्नु पर्यो। त्यो भएन भनेदेखि कमसेकम स्कुलको नजिक एक्सेसभित्र पर्ने गरेर त्यस्तो पसल राख्न दिनु भएन, होइन। अनि हाम्रै नेपाली खानाको त्यस्तो पसल राखिदिनु पर्यो।
स्वस्थकर खाना विद्यार्थी अथवा बालबालिकाले खान पाउनु पर्यो।
खाना त्यही त, खानाको निमित्त त्यस्तै किसिमको वातावरण हुनु पर्यो। बाहिरी देशमा अब तपाईँ पनि जानुभयो होला, म पनि कतै कति गएको छु। त्यस्तो पनि छन् कि बालबच्चाले खानेकुरा उनीहरूलाई हुने चिज राख्ने पसलहरू धेरै छन्। त्यस्तोलाई इन्करेज गर्नु पर्यो सरकारले, त्यो त गर्न सकिन्छ नि। जङ्क फुडलाई सकभर टाढा राख्नु पर्यो, नहुने चिज खान दिनु भएन। र स्कुलमा बालबालिकाहरूलाई कस्तो खाना हुन्छ कस्तो खाना हुन्न त्यस्तोको निमित्त विज्ञहरूलाई कहिले कहिले लगेर त्यहाँ बोल्न लगाउनु पर्यो, प्र्याक्टिसमा उतार्न सक्नु पर्यो। त्यो भयो भनेदेखि मेरो विचारमा हुन्छ होला छिटै।
त्यसो भए अब यहाँहरूको यो अग्रसरता, यहाँहरूको अभियान, काठमाडौँ महानगरपालिकाको सहयोग र यस्तै दाताहरूको सहयोग हुँदै गइरह्यो भने नेपालमा मधुमेह रोगका रोगीहरूको सङ्ख्या न्यूनीकरण गर्न हामी सम्भवमा पुग्न सक्छौँ।
न्यूनीकरण गर्न हामी अवश्य सक्छौँ, तर तपाईँ हाम्रो दिल अलि ठुलो हुनु पर्यो। अस्ति मन्त्रीजीको नाउँ त नसोध्नुहोस्, मन्त्रीजीले बोलाएर मलाई भन्नुभएको थियो स्वास्थ्य मन्त्रालयमा, यो गर यो गर, तपाईँले किन प्रदेश प्रदेशमा किन नखोलेको, म दिन्छु नि भनेर धेरै नै फुर्ती गरेर भन्नुभयो। मैले भने ए मन्त्रीजी तपाईँको दिगो रहोस्, तर अर्कोपल्ट आउँदाखेरि तपाईँ मन्त्री कहाँ पुगिसक्छ त्यही भने। अब अनफर्चुनेटली फर्चुनेटली उहाँ अहिले कहाँ पुगिसक्नुभयो। यति भनेपछि तपाईँले बुझ्नुहुन्छ।
बोली र व्यवहार एउटै हुनु पर्यो, होइन?
त्यही त,
बोली एकातिर व्यवहार अर्कोतिर भएका कारण पनि हाम्रा रोगीहरूको सङ्ख्या बढ्दै गयो,
अनि झन् झन् बढ्दै गइरहेको छ। अब ब्युरोक्रासी, सबै ब्युरोक्राट्सहरू त्यस्तो त हुनुहुन्न, धेरैलाई म रेस्पेक्ट पनि गर्छु, तर
तर विचलन कता कता छ।
अब कति पट्याउनुहुन्छ।
अब हामी रोगकै कुराकानी गर्दाखेरि आम दर्शकहरू जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ, होइन, कार्यक्रम हेरेर बसिरहनु भएको छ, मधुमेह रोगबाट आफूलाई बचाउनको लागि के चाहिँ गर्दा उपयुक्त हुन्छ अन्तमा भनिदिनुहोस्, के गर्न यहाँको आग्रह?
सबभन्दा ठुलो कुरा यो चाहिँ वंशानुगत रोग हो। त्यसैले जसको आमा बा दुईजनै मधुमेही हुनुहुन्छ अथवा हुनुहुन्थ्यो, उहाँहरूले अहिलेदेखि कन्ट्रोल गर्नु पर्यो। कमसेकम चिया खाँदाखेरि चिनी नखाइदिनुहोस्, चक्लेट खल्तीमा राखेर नहिँड्नुहोस् है, एउटा ठुलो कुरा त्यो हो। दोस्रो कुरा अब अघि नै हाम्रो भइसक्यो, एक्सर्साइज गर्ने, त्यो गर्नुहोस्। वर्षको एकचोटि जचाउनुहोस् प्लिज, हात जोड्छु। अब कति मान्छेहरू आउँछ कम पैसामा जचाउँछ, 350 रुपियाँ छ हामी कहाँ जाँच्ने पैसावाल, कोही आयो पैसा तिर्न सक्ने आयो भने अनि डक्टरले यो लेख यो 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 भनेर लेखिदियो, त्यो हेऱ्यो अनि सबै देखाउँछ, सबै अब नर्मल छ। अनि कोही कोही आएर भन्छ, शिव सर हेर्नुहोस् त तपाईँको दुईजना डक्टरलाई देखाएँ, यो लेखिदियो, प्याथोलोजीमा सबै गराएँ, अल्ट्रासोनोग्राम पनि गरेँ, सबै नर्मल छ, 3000 रुपियाँ त्यसै गयो। त्यो सबै रोगी कुनै नभएकोमा खुसी हुनुपर्नेमा 3000 रुपियाँ त्यसै गयो भने इन्टेलेक्चुअलहरूको अहिले दिमागमा त्यो छ हजुर, यसलाई कसरी हटाउने? त्यसैले कमसेकम वर्षको एकचोटि हेल्थ जचाउने गर्नु,
आफ्नो स्वास्थ्य जाँच गरिरहनुहोस्।
स्वास्थ्य जाँच गरिदिनुहोस् प्लिज। यसैबाट म बिन्ती बिसाउँछु।
हस्, समय दिनुभयो। मधुमेह रोग रोकथाम नियन्त्रण गर्नको लागि नेपाल मधुमेह समाजले अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि यहाँहरूलाई होस्टेमा हैँसी गरिएको छ। यहाँहरूको यो अभियान सफल होस्, आम नागरिकहरू रोगबाट मुक्त बन्न सकुन्, यही पनि शुभकामना। यहाँहरूको अभियानलाई काठमाडौँ महानगरपालिकाको हाम्रो काठमाडौँ तर्फबाट पनि शुभकामना व्यक्त गर्छौँ। धन्यवाद यहाँलाई।
ल बेगुनजी, तपाईँले यो जुन मौका दिनुभयो यसरी कुराकानी गर्ने, तपाईँले पनि विशेष धन्यवाद। र काठमाडौँ महानगरपालिकालाई त अघि पनि भनिसकेँ, खालि मेयर साहब मात्रै होइन, काठमाडौँ नगरपालिकामा आबद्ध जति पनि सेवारत साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग बिना नेपाल मधुमेह समाज अगाडि बढ्न सक्दैन। अझ राम्रो भ्यू राखिदिनुहोस्, यति नै भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मधुमेह रोगसँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ। नेपाल मधुमेह समाजले गरेका काम, समस्याहरू के छन् यो कुरा पनि जान्ने प्रयास गऱ्यौँ। यो समाजले स्थापना कालदेखि नै नेपाली तन, नेपाली मन, नेपाली धनबाटै नेपालीहरूको स्वास्थ्यलाई सुधार गर्नुपर्छ, रोगबाट मुक्त गराउनुपर्छ भन्ने अभियानमा लागिरहेको छ। यहाँहरू मधुमेह र समाजलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुनेछ। नेपालीहरू कोही पनि रोगका कारण रोगी भएर उपचार गराउन नसकेर अकालमा मर्न नपरोस् भन्ने आम नेपालीहरूको पनि बुझाइ छ। हामीले यही विषयमा चर्चा गऱ्यौँ। यहाँहरू कोही त्यस्तो हुनुहुन्छ भने यहाँले सहयोग गर्न सक्नुहुनेछ। आज हामीले मधुमेह रोगसँग सन्दर्भित कुराकानी गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।